कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुर्गले कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपाश्री परिवेष्टितो विजयते गोपालचूडामणि। नीलाचलनिवासाय गण्डकी नन्दनाय च सच्चिदानन्दरूपाय शालग्रामाय मङ्गलम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्रीमद्हंससमारम्भां निम्बभास्करमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। परम मंगलमय परात्पर अखिलेश्वर सर्वेश्वर अकारण कारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडि ज्योति नन्दी पीताम्बर्यामी सर्वान्तर्यामी घटघट निवासी पुनः श्री हरि प्रभु परमात्माका सुदिव्यमय चरणकमल यो पाञ्च भौतिक देहलाई समर्पण गर्दै भगवान श्री हरिका प्रत्यक्ष वाङ्मय मूर्तिहरूमा शत दण्डवत नमन प्रणाम गर्दै सद्गुरुदेव भगवानका श्री चरणमा कोमल चरणबिन्दुमा शत दण्डवत नमन प्रणाम गर्दै उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय भक्तिमती माताजीहरू, भावमय पिताजीहरू, सबै सबैमा एकै मुष्ट राधे राधे राधे। आज हामी 26औं दिनको कथा प्रसङ्ग श्रवण गर्दैछौँ। हिजो 25औं दिनको कथा प्रसङ्ग श्रवण गरेका थियौँ। श्री भक्तवत्सल भगवानको, सद्गुरुदेव भगवानको। ल, हिजो हामीले कति 25औं अध्याय कथा प्रसङ्ग श्रवण गरेका थियौँ। हिजोको कथा प्रसङ्ग के थियो थाहा छ? एक अर्थमा हिजो के सुनेका थियौँ? कथा के सुनेका थियौँ? हिजोको कथा थियो हामीले अरूबाट अरूले गरेको पुण्य हामीले कसरी लिने भन्ने प्रसङ्ग थियो। त्यो प्रसङ्गमा, त्यसै प्रसङ्गमा भगवान कृष्णले आफ्नी पत्नी सत्यभामालाई एउटा कथा भन्छु है भनेर रोक्नु भएको थियो हिजोको प्रसङ्ग। अब आज भगवान कृष्ण अगाडि भन्नुहुन्छ, पुरा बन्दीपुरे कश्चित् द्विप्र आश्रित धनेश्वर ब्रह्मकर्म परिभ्रष्ट पापकर्म सुदुर्मति। भगवान कृष्ण भन्नुहुन्छ, हे सत्यभामा, के भने उज्जैन नाम अवन्ती उज्जैन नाम गरेको पुरमा एकजना ब्रह्म कर्मबाट भ्रष्ट भएको ब्राह्मणको कर्म नगर्नेवाला पतित ब्राह्मण एकजना बस्दथे। उसको नाम के थियो भने धनेश्वर नामले चिनिन्थ्यो। धनेश्वर नाम गरेको ब्राह्मण त्यहाँ रहँदथ्यो, बस्दथ्यो। त्यो एकदम उसको कार्य के थियो भने अझ कम्बलहरू छाताहरूको बेचबिखन गर्ने कार्य उसले गर्दथ्यो। व्यापारी थियो ऊ, ब्राह्मण भएर पनि छाला बेच्ने, कम्बल बेच्ने, जुत्ता बेच्ने आदि काम गर्दै गर्दै यत्र तत्र घुमेर आफ्नो बेच्ने काम गरिरहन्थ्यो। उसको सधैँभरिको समय त्यही किन्ने बेच्ने, देश देशान्तर घुम्ने गर्थ्यो। एकपटक ऊ कहाँ गएछ भने माहिष्मती नाम गरेको नगरमा आफ्नो सामान बेच्दै बेच्दै गएछ। ए कम्बल ल्यालो, छाला ल्यालो, के के उसले ल्याएको सबै सब बेच्दै बेच्दै गएछ। अब त्यस नगरमा एउटा पाप नाश गर्नेवाला नर्मदा नदी बग्दथिन्। नर्मदा नदी बगिरहन्थिन्। त्यसमा नर्मदा नदीको तटमा पुग्यो र त्यहाँनिर संयोगले के भएछ, कार्तिक महिना आएको रहेछ। सबैजना तीर्थालु ब्राह्मणहरू, सबैजना वैष्णवहरू, भक्तहरू त्यही कार्तिक स्नान गरेर कार्तिकको एक महिनासम्म व्रत बस्ने भनेर त्यो नर्मदा नदीको तटमा सबैजना भेला भएका रहेछन्। सबैजना त्यहाँ अब त्यो धनेश्वर नाम गरेको ब्राह्मण पनि ओहो अब त काइदा भयो, एक महिनासम्म यहीँ बस्ने धेरै मान्छेहरू, अब यहीँ लुगा बेच्नु पर्यो, यहीँ यो छाता जुत्ता बेच्नु पर्यो, यहीँ राडी आदि बेच्नु पर्यो, कम्बल आदि बेच्नु पर्यो, जाडोमा ओढ्न पनि हुन्छ, ती सबै सामान लिएर बेच्न थाल्यो।
ऊ ब्राह्मण हो, तर उसले ब्राह्मण कर्म कहिले गर्दैन थियो। सके अझै चोरी गर्थ्यो, चकारी गर्थ्यो, अरूलाई ठग्थ्यो, 100 रुपियाँको कम्बललाई 500 रुपियाँ भन्थ्यो, ठग्थ्यो, खान्थ्यो, तर उसले कहिले पनि असल कर्म गरेको थिएन जिन्दगीभरि। र आज संयोगले ऊ कहाँ पुग्यो भने नर्मदा नदीको तटमा कार्तिक मासमा कार्तिक अनुष्ठान बसेका भक्तहरूको माझमा ऊ पुग्यो। अब उसले त्यहाँनिर धनेश्वरले पनि अब एक गर्दै गर्दै उसले आफ्नो सामानहरू बेच्दै गयो। उसले महिना दिनसम्म अब यहीँ बस्नु पर्यो, यहीँ बेच्नु पर्यो भन्ने निश्चय गर्यो। कार्तिक महिना सुरु भएदेखि अन्तिमसम्म उसले बेच्दै गयो, सामान बेच्दै गयो।
फुल उनीहरूलाई मेन पावर कम भयो।
उसले सामान बेच्नको लागि नित्य नर्मदा नदीको तटमा घुम्दै घुम्दै नुहाएका भक्तहरूलाई देख्थ्यो, नर्मदा नदीको जललाई देख्थ्यो, त्यो जललाई छुन्थ्यो, देवताहरूको पूजा गरेको देख्थ्यो, जप गरेको देख्थ्यो, भजन गरेको देख्थ्यो, ब्राह्मणहरूले कथा भनेको पाठ गरेको सबै कुरा देख्थ्यो। ऊ हेरिरहन्थ्यो, आफ्नो व्यापार पनि गरिरहन्थ्यो, कर्म पनि ग्रहण गरिरहन्थ्यो। यस्तो प्रकारले उसले अरू कसैले पुराण आदि पाठ गरेको पनि सुन्दथ्यो। कोही अब कुनै भगवानको लीला गाइरहेका हुन्थे, कोही कीर्तन गाइरहेका हुन्थे, कोही नाच्नमा मस्त हुन्थे, कोही भजन गाउनमा मस्त हुन्थे। यस्ता प्रकारले भगवान विष्णुको भजन कीर्तन गरेको उसले सबै सुनिरहन्थ्यो, देखिरहन्थ्यो। आनन्दपूर्वक एक महिना उसले बिताउन लाग्यो। सुन्दै हेर्दै कोही भगवान विष्णुका मुद्राहरू अङ्कित भएर शङ्ख चक्र तिलक धारण गरेका हुन्थे, कसैले तुलसीको माला धारण गरेका हुन्थे। उसले आफूले बोकेको कम्बल आदि बेच्दै बेच्दै सबैको सामु बोल्थ्यो। कोही वैष्णवसँग पनि बोल्थ्यो, कोही अरूसँग भक्त सबै आएका भक्त कसैलाई भन्थ्यो यो सामान किन्नुहुन्छ, यसको दाम यति भन्दा बोलचाल हुन्थ्यो, गफ हुन्थ्यो। त्यसरी नै नित्य घुम्दै घुम्दै वैष्णवहरूको दर्शन भयो, वैष्णवहरूको स्पर्श भयो, वार्तालाप भयो, भगवान विष्णुको नामहरू उसले सुन्न पायो, उसको कानमा गुन्जायमान भयो। र एक महिनासम्म यसरी नै उसले कार्तिक महिनाको व्रत उद्यापन विधि पनि देख्यो। सबै भएर रातभरि भजन कीर्तन गरेर उद्यापन गरेको सबै विधिहरू देख्यो। भक्तिपूर्वक उसले भगवान हरिको जागरण गरेको पनि देख्यो, जागरण बसेको देख्यो। पूर्णिमामा कार्तिकमा व्रतीहरूले ब्राह्मणहरूले के गरे भने गाईहरू पूजा गरे, गाई दान गरे, दक्षिणा दान गरे, सुन चाँदी हिरा मोती सकेको आदि दान गरे ब्राह्मणहरूलाई। त्यो सबै कुरा देख्यो। र अब महादेवलाई प्रसन्नताको लागि जुन त्यो पूर्णिमाको रात्रिमा दीप प्रज्वलन गरिन्छ, त्यो दीप प्रज्वलन विधि पनि उसले देख्यो। र ऊ अत्यन्त सबै देख्यो र अब उसको मनमा अत्यन्त भगवानप्रति श्रद्धा उत्पन्न हुन लाग्यो। त्यो मनुष्य त्यो धनेश्वर यसरी पूजा गर्दै हेर्दै यताउता घुम्दै घुम्दै त्यसको दिनहरू बित्दै लगे। त्यसै दिन अन्तिम पूर्णिमाको दिन संयोगले के भयो भने सबैजनाको साङ्गे आदि सक्यो, भजन कीर्तन पनि सक्यो। अब एउटा कालो सर्पले गएर त्यो धनेश्वरलाई डसेछ। डसो र त्यो मूर्छित भएर पृथ्वीमा ढलो। श्री भक्तवत्सल भगवानको। त्यो जीव मरो, मरेर भुइँमा लडो। अब उसले एकदम मूर्छित भएर रुन लाग्यो, कराउन लाग्यो, व्याकुल भयो। अब त्यहाँ रहेका श्रद्धालु सबै व्यक्तिहरूले उसलाई चारैतिरबाट घेरे वैष्णवहरूले र उसको मुखमा तुलसी जल राखिदिए, तुलसी पत्र राखिदिए, तुलसीको जल राखिदिए, त्यो नर्मदा नदीको गङ्गाको जल उसको मुखमा राखिदिए। उसका छिटाहरू उसका मुखमा परे। यसै समयमा उसको प्राण अन्त्य भयो। उसको गोविन्दाय नमो नमः भयो। उसले प्राण छोडेर भगवानको धाम गयो। उसको प्राण छोड्ने बित्तिकै उसलाई लिनका लागि यमराजका दूतहरू गुटुटुटु आइपुगे। उसलाई बाँधे, कोराले बाँधेर कोरा हान्दै हान्दै यमराजको पुरमा पुर्याए। त्यो धनेश्वर नाम गरेको त्यसलाई है। अब त्यसलाई देखेर चित्रगुप्तले यमराजसँग भन्दा, हे महाराज, यसले बाल्यकालदेखि अहिलेसम्म केही पनि एउटा पनि राम्रो काम गरेको छैन, पटक्कै गरेकै छैन। यसले सबै कुकर्म मात्रै गरेको छ। यसको कुकर्म भन्ने हो भने एक वर्षमा पनि भन्न सकिँदैन। यसले यति गरेको छ नराम्रो कर्म, एक वर्षभरि वर्णन गरे वर्णन गर्न सकिँदैन। तर यसले राम्रो काम भनेको के छ खोइ भन्ने कुरै छैन। के भन्ने, यसले राम्रो काम केही गरेकै छैन भनेर भन्न लागे। चित्रगुप्तको यस्तो वचन सुनेर यमराज अत्यन्त क्रोधित भए। यो दुष्टलाई पाप मूर्ति नै रहेछ उता चित्रगुप्तले भन्दैछन्, हे महाराज, उता पापका पनि देवता पाप मूर्ति नै भयो, यसको जति पाप यो संसारमा कसैले पनि गरेको छैन होला भनेर त्यस्तो प्रकारले यमराजलाई चित्रगुप्तले भन्न लाग्नुभयो। अब अगाडि भगवान कृष्ण भन्नुहुन्छ, हे सत्यभामा, यो सुनेर यमराज अत्यन्त कालाग्नि जस्तो समान क्रोधित हुनुभयो, रिसाउनुभयो, विकराल रूप भएर आफ्ना अनुचरहरूलाई क्रोधित भए वज्र जस्तो कठोर वाणी भन्दै भन्न लाग्नुभयो, ए यो प्रेत सेनाहरू हो, यो दुष्टलाई पाप मूर्ति रहेर यसलाई रहेर कुम्भी पाप नाम गरेको नरकमा हालिदेऊ। श्री भक्तवत्सल भगवानको कुन नरकमा गइन्छ अरे? कुम्भीपाक नाम गरेको नगरमा हालिदेऊ भनेर यमराजले आफ्ना दूतहरूलाई अराए। यमराजले कुम्भीपाक नाम गरेको नरकमा हालिदेऊ भनेर आफ्ना दूतहरूलाई अराए। अब दूतहरूले पनि उसलाई कुर्दै कुर्दै अब कोर्राले हान्दै हान्दै उसलाई कुम्भीपाक नाम गरेको नरकमा हालिदिए, लगेर उसलाई छिराइदिए। त्यो धनेश्वर कुम्भीपाक नगरेको नगरमा हाल्ने बित्तिकै कुम्भीपाक भनेको तेल उमालेर तेलमा लगेर पकाउने नरक हो। त्यस्तो प्रकारले उनीहरूले कुम्भीपाक नगरेको नरकमा लगेर हालिदिनु है भनेर भन्न लागे। अब यसरी उनलाई कुम्भीपाक नगरेको नगरमा हाल्नु भन्दाखेरि लगेर तेल उम्रिरहेको तेल थियो, ठुलो कडाइमा तेल उम्रिरहेको थियो, लगेर त्यो धनेश्वरलाई लगेर हालिदिएको, त्यो तेल पनि शीतल भयो, तर बलेको अग्नि पनि शान्त भयो, निभेर गयो। त्यो देखेर उसका यमराजका दूतहरू कुद्दै कुद्दै आएर भन्न लागे, हे महाराज, त्यो जीवलाई, त्यो जुन दुष्ट पापी थियो त्यसलाई लगेर हामीले कुम्भीपाक नाम गरेको नरकमा हाल्यौँ, तर उसलाई त तेलले पोलेन, उसलाई त कराईमा हाल्ने बित्तिकै तेल शान्त भयो, तेल पनि सेलायो, चिसो पानी जस्तै भयो, आगो पनि निभेर गयो, किन होला भनेर भन्न लागे। त्यसो प्रकारले अब यमराजले त्यसलाई बोलाओ भनेर बोलाए, ल्याए र यमराजले उसका सामु आश्चर्यको कुरा त्यो धनेश्वरलाई यसो विचार गर्न थाले, होइन के भयो, तैँले के कर्म गरेथिस् भनेर भन्न लागे। त्यतिकैमा नारदजी आउनु भएर भन्न लाग्नुभयो, नैवायाम निर्यया भक्तुर्महो वारुण्य नन्दन यस्मादन्ते यस्य सञ्जातं कर्म यन्निरयापहं भन्न लाग्नुभयो। हे यमराज, हजुरले यसलाई नरकमा ल्याउनु हुने थिएन, तर हजुरले ल्याउनु भयो, किनकि यसले अन्त समयमा, अन्तिम समयमा यसले सत्कर्म गरेको छ, यसले अन्तिममा पुण्य कर्म गरेको छ। जो व्यक्ति पुण्यवान प्राणीहरूको दर्शन गर्दछ, उनीहरूको स्पर्श गर्दछ, उनीहरूसँग वार्तालाप गर्दछ भने उसले उनीहरूको पुण्यको छैटौँ भाग प्राप्त गर्दछ भन्ने हिजो भनेका थियौँ हामीले। त्यसै गरी नारदजी भन्नुहुन्छ, हे यमराज, हे महाराज, हजुरले जुन यसलाई नरकमा ल्याउनु भयो, यो नरक ल्याउन योग्य मान्छे होइन, यसले त भगवान विष्णुको धाम प्राप्त गर्न योग्य छ, किनकि यसले अन्तिम समयमा एक महिनाभरि कार्तिकको व्रत उपवासभरि यसले वैष्णवहरूको दर्शन गर्यो, स्पर्श गर्यो, गुरुहरू पण्डितहरूको ब्राह्मणहरूको दर्शन गर्यो, त्यसैले गर्दाखेरि यसका भाग सबै पापहरू पखालिएर गए। किनकि बोल्दा पनि उसबाट पुण्य प्राप्त हुँदछ, त्यो पुण्यवान व्यक्तिसँग बोल्नुपर्छ, भगवानका भक्तहरूसँग वार्तालाप गर्नुपर्दछ। एक आपसमा अनेक दुनियाँ संसारका कुरा गरेर गफ गाफ गरेर उनीहरूलाई नराम्रो भन्दाखेरि उनीहरूको पाप आफू भाटो आउँछ। त्यसैले राम्राको प्रशंसा गर्ने, भगवानको गुणानुवाद गर्ने, त्यसै कारणले गर्दाखेरि त्यसैले उसले पनि छैटौँ भाव प्राप्त गरेको छ भनेर भन्नुहुन्छ। अब त्यो मेलामा कार्तिक व्रत गर्ने अगणित मनुष्यहरूको साथमा यो धनेश्वरले एक महिनासम्म बास गरेको छ, बसेको छ। त्यसैले त्यो उनीहरूको सम्पूर्ण व्रतको पुण्यको भागी यसले पनि भाग पाएको छ, यसले पनि पुण्य आर्जन गरेको छ, पुण्य प्राप्त गरेको छ भनेर नारदजीले यमराजलाई भन्न लाग्नुभयो। यस कार्तिकको पुण्यको कुनै पनि सीमा छैन, यति उति भन्यो भने यसको यति अथाह पुण्य प्राप्त हुँदछ। कार्तिकमा व्रत गर्ने मनुष्यका ठुला ठुला पापहरू पनि भक्तवत्सल भगवानले आफ्ना तेजद्वारा भस्मीभूत बनाइदिनुहुन्छ, खरानी बनाइदिनुहुन्छ। यस्ता प्रकारले अन्त समयमा पनि यसले के भयो भने यसको मुखमा तुलसीको जल पर्यो, नर्मदा नदीको जल पर्यो, भगवानको नाम उच्चारण गर्दै गर्दै वैष्णवहरूले जल छर्केका छन्। भगवानको नामले पवित्र भएको जल यसको शरीरमा पर्यो, यसैले गर्दा वैष्णवहरूले यसलाई स्नान गराए। यसै कारणले गर्दाखेरि यो नरक आउने व्यक्ति होइन। त्यसैले गर्दा तिम्रो यो नरकमा रहेको त्यो जुन तेल पनि सेलाएको हो। आज कुम्बीपाप नाम गरेको नरकको तेल पनि उसकै प्रभावले गर्दा, भगवानको तेजले गर्दा, शक्तिले गर्दा आज सेलाएको हो भनेर भनिदिनु भयो यस्तो प्रकारले। अब अगाडि भन्नुहुन्छ, अरू वैष्णवहरूको दयाको पात्र हुनाले यसले नरक आउनु परेन भनेर भनिदिनु भयो यस्तो नारदजीले। जसरी अब यस्तो प्रकारले अब यो यसले योसँग धेरै अथवा पुण्य छ, यसैले गर्दा यसलाई यक्ष योनि दिएको जो पाप भोग गरेर पनि नरकलाई केवल देखाइदिनुहोस्। यसले सुरुमा गल्ती गरेको थियो, त्यसै कारणले गर्दाखेरि यसलाई सबै नरकहरूको दर्शन गराइदिनुहोस् र यो अब भगवानको धाम जाँदैछ भनेर नारदजीले बताइदिनु भयो। तब भगवान कृष्ण अगाडि भन्नुहुन्छ, यति भनेर नारदजी जानुभयो, अन्तर्ध्यान हुनुभयो र नारदजीको कुरा सुनेर यहाँ यमराज पनि अत्यन्त प्रसन्न भयो। ओहो यमराज, कार्तिकको व्रत गर्ने व्यक्तिहरूको दर्शन गर्दा यति ठुलो पुण्य प्राप्त हुँदो रहेछ, यो त मलाई थाहा नै थिएन, कसरी पो यसले प्राप्त गर्यो होला भन्ने कुरो उसलाई अत्यन्त मनमा यमराज अत्यन्त प्रसन्न भयो। यति ठुलो पुण्य प्राप्त हुँदो रहेछ कार्तिकको व्रतको उपवासले, व्रतको अनुष्ठानले भन्ने कुरो उसले थाहा पायो। र उसले दूतहरूलाई भन्यो, ए दूतहरू, यो यस ब्राह्मणलाई यो सबै नरकहरूको दर्शन गराइदेऊ, सबै नरक हेर्छन् र उहाँ चाहिँ भगवानको धाम जानुहुनेछ भन्दा आए। त्यसै प्रकारले दूतहरूले पनि सबै घुमाइदिए र भगवानको धाम पठाइदिए। श्री भक्तवत्सल भगवानको। यस्तो प्रकारले आफूले गरेको पुण्य कसरी प्राप्त हुन्छ भन्ने कुरो आफूलाई थाहा हुँदैन। हामीले अहिले कार्तिक अनुष्ठान गर्ने जो व्यक्ति हुनुहुन्छ, कर्ता हुनुहुन्छ, उहाँसँग स्पर्श गर्नु, बोल्नु, उहाँसँग वार्तालाप गर्नु पनि हाम्रो पुण्यको कर्म हुन्छ। हामीले पुण्य प्राप्त गर्छौँ। हिजो सबै कुरा भनेको थियौँ नि कसरी प्राप्त हुँदा गर्छ, त्यही कुरा आज थाहा भयो कथाको माध्यमबाट। किनकि दर्शनले, स्पर्शले, वार्तालाप गर्नाले नै यी सबै प्रकारका पुण्य प्राप्त गर्दछन्। अरू केही नगरे पनि भगवानको नाम सधैँ आफूले लिनुपर्दछ। एउटा जीव रहेछ, एउटा मान्छे रहेछ, एउटा त्यो मान्छे कस्तो रहेछ भने भगवानको नाम कहिले नजप्ने, कहिले जिन्दगीमा भगवानको नाम कहिले नभन्ने रहेछ। बाबुआमाले कति कराउँदो रहेछन् त्यो पनि भन्दो रहेनछ। अन्त्यमा आफै बुढो हुन आँटो, मर्न आँटो, अनि यसो विचार गर्छन्, ओहो होइन यो हाम्रो छोरोले त कहिले पनि बाबुआमा भगवानको नामै लिएन, अब के गर्ने होला भनेर आफ्ना गुरुलाई भने। गुरुले आएर भने, हे बाबु एकचोटि भए पनि भगवानको नाम भनिदेऊ न, राधा भनिदेऊ न, कृष्ण भनिदेऊ न भन्नुभयो। होइन भन्दिनँ, एकचोटि नाम भने के दिन्छौ भनेर भन्नु लाग्यो। एकचोटि भनिदेऊ न भनिदेऊ भने बल्ल बल्ल फकाएर गुरुले भन्दा एकचोटि भनेछ राधा भनेछ, एकचोटि राधा नाम भनेछ। अब एकचोटि राधा भयो नाम भनौँ, जिन्दगीमा त्यति नै एकपटक मात्र भनौँ, त्यहाँदेखि कसैले उसलाई राधा नाम निकाल्नै सकेन उसको मुखबाट। अब त्यो दुष्ट, त्यो पापी एक दिन कालाई सबै मर्नै पर्यो, हामी पनि मर्छौँ, त्यो पनि मऱ्यो। अब यमराज उसलाई अब मरेपछि सुरुमा यमराजले लिएर गए। यमराज भन सोधो, तैँले सबै पाप गरेर रहेछस्, अब के गर्छस्, नरक जानु पर्यो भन्न लाग्यो। उसले के भन्छ, होइन मैले एकचोटि राधा नाम बोलेको छु, मलाई त एकचोटि राधा नाम बोलेको पुण्यको फल के हो त्यो दिनुहोस्, अनि म नरकमा भोग्न आफू तयार छु भन्न लाग्यो। एकचोटि राधा नाम बोलेको छु, त्यसको मलाई फल प्रदान गर्नुहोस् भन्न लाग्यो। अब यमराज पनि चकित पर्यो, होइन के दिने होला, एकचोटि राधा नाम बोलेको, हाम्रो संविधानमा त्यो कुरा लेखेकै छैन, हाम्रो नियम कानुनमा छैन, अब एकचोटि राधा नाम बोलेको के फल दिने होला भनेर अब यहाँ यमराज पनि उसलाई लिएर ब्रह्मलोक जानुभयो ब्रह्माजी भडासन्दलाई। हे भगवान ब्रह्माजी, के गर्ने होला, यसले एकचोटि राधा नाम बोलेको छ अरे जीवनभरि, अब यसलाई के फल दिने, यसलाई के पुण्य प्रदान गर्ने, सुरुमा म पुण्य फल लिन्छु अनि मात्रै त्यो नरकको यातना भोग्छु भनेर भनेको छ, के गर्ने होला भनेर ब्रह्मलोक पुगे। अब ब्रह्माजीले पनि खोइ मलाई थाहा छैन बाबु, के हो के हो, खोइ हुन त आफूले बनाएको नियम कानुन हो, आफूलाई थाहा छैन भन्नेलाई। त्यसो भए अब कहाँ पुग्यो ऊ, कैलाश पर्वत भगवान शङ्कर भाटमा पुगे र भन्न लागे, होइन यसले एकचोटि राधे भगवान शङ्कर, हजुर त भगवान राधाकृष्णका प्रिय भक्त हुनुहुन्छ, सधैँ हजुरले भगवान राधाकृष्णको नाम उच्चारण गरिरहनुहुन्छ, तर यो दुष्टले जीवनमा एकचोटि राधा नाम बोलेको छ अरे, त्यसको फल के हुन्छ बताइदिनु पर्यो। ब्रह्मालाई पनि थाहा भएन, मलाई पनि थाहा भएन, यसलाई पनि थाहा भएन, के गर्ने होला भन्ने लाग्यो। शङ्कर पनि सोध्नुभयो, मलाई पनि थाहा छैन। सबैजना जाउँ भन्दा कहाँ पुग्यो, वैकुण्ठ पुग्यो भगवान विष्णु ठाउँ।
सबैले भगवान विष्णुलाई प्रार्थना गर्दै भने, भगवान यसले जीवनमा एकचोटि राधा नाम बोल्यो रे, अब यसलाई के फल दिने होला? यसले सुरुमा मलाई एकचोटि राधा नाम बोलेको फल चाहियो, अनि मात्र नरकको यातना भोग्छु भनेको छ भनेर भन्न लाग्नुभयो। तब भगवान विष्णुले हाँस्दै मुस्कुराउँदै भन्नुभयो, हे ब्रह्माजी, हे शङ्कर, हे यमराज, यसको फल के हो भन्ने कुरो हेर्नु त, यसले एकचोटि राधा नाम बोल्नाले यमलोक पुग्यो, ब्रह्मलोक पुग्यो, कैलाश पुग्यो र यो वैकुण्ठको दर्शन गर्न पायो। त्यस्ता प्रकारले श्री भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको। एकचोटि राधा बोल्ने व्यक्तिले तिनै लोकको दर्शन गर्न प्राप्त गर्यो। यही हो पुण्य, योभन्दा ठुलो पुण्य के चाहियो? हेर्नु त सज्जन, एकचोटि राधा नाम बोल्दाखेरि त्यति धेरै त्यो एउटा दुष्टले पनि भगवानको दर्शन प्राप्त गर्यो। हेर्नु त यो ब्राह्मणले, अहिले सुनेको कथाको ब्राह्मणले त्यसले के गर्यो? जिन्दगीभरि केही कर्म गरेन, सत्कर्म गर्ने मान्छेको पछि लाग्यो, सत्कर्म गर्नेको दर्शन गर्यो। आफूले गर्न सकेन भने सत्कर्म गर्नेको दर्शन गर्नु, स्मरण गर्नु, उनीहरूकै गुणानुवाद गाइयो भने पनि हाम्रो मुक्ति हुँदछ। श्री भक्तवत्सल भगवानको। 26औं अध्यायमा यिनै आदि प्रसङ्गको साथमा आज कथालाई विराम दिन्छु। भोलि 27औं अध्याय कथा भोलिको दिनमा। श्री राधे।